भाइ, भाइ, हेर त को आएछ।
हजुर दाइ। को आयो र?
हेर त को आएछ। मुख छोपेर लाज लाज फसाउँदै।
बिहान होला बाले अब देख्यो भने मार्छ।
अहिले बाहिर गएको।
मैले मम्मीलाई भन्छु है।
हुन्छ हुन्छ हुन्छ, दिदी आयो नि त अब।
मम्मी,
मम्मी।
हे भगवान्, आउनु त आएँ, बाको बाइक छैन, बा त छैनन् होला, मलाई मार्छन् कि के हो। हे भगवान्, गल्ती गरिहाल्यो, अब आफ्नै माइत आउँदा मुख छोप्दै आउने दिन आए। गल्ती के गर्नु, माया हो। जान्छु, आमाले माफ गर्नु ठिकै छ, मम्मी भन्छु के अरे। भाइले खुसी भयो जस्तो लागेन। कति पिर हो है म छोरीलाई, घरकाले माइत जा भन्छन्, माइतले घर जा भन्छन्, फेरि अझै म त भागेर गएको। उफ, यहाँ त रमाइलो पो छ, मान्छे धेरै छन् जस्तो छ। दरखाना बोलाएन, मलाई बोलाएनछन् बाले। यस एकचोटि बोलाइ हेर्छु के भन्छन्। Mummy, mummy.
दाइ हजुरले यता भन्नु, मम्मीलाई भन्नु, मैले दिदीहरूलाई खबर गर्छु।
मम्मी, दिदी आइछ नि बाबुई।
हजुर। हो, कस्तो खबर जानु
ए दिदी आइछ बाहिर चाहिँ।
हो, आउँछन् दिने होइन कि बाबाले केही भन्नुहुने हो कि?
कहाँ दिनु पऱ्यो दिदीलाई त बाले गाली गरेर बाले पो गाली गर्नुहुन्छ र बाले नभएको बेला।
त्यसो त गरेको।
अब जेसुकै गरे नि हाम्रो दिदी हो के अरे।
दिदी भए पनि त के गर्ने त?
जे भयो नि हाम्रो दिदी हो कि छोरी हो कि बा पो त्यस्तो नबुझ्ने छन् र।
हो के अरे, केही भनी फेरि गाह्रो होला नि हामीलाई, फेरि हामीलाई निकाल्ने के हेर्ने नानी।
जे भयो केही गर्नुहुन्न, छोडिदिनु छोडिदिनु।
हजुर मम्मी।
नरो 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 नरो, केही हुन्न, आफ्नै उमा गइछौ के अरे, पिर मान्नुहुन्न।
मम्मी, मम्मी।
अब नरो नरो, के गर्ने त अब आफ्नो भाग्य।
बा खोइ बा, बाले मार्छ।
बा कता जानुभयो, अहिले आउनुहुन्छ। नरो, अब आफ्नो उसमा गएपछि केही पिर मान्न पर्दैन। नरो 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 नरो, के गर्ने त, आफ्नो भाग्य हो। अब त्यस्तै थियो त्यस्तै भयो, अब बालेको के भन्ने, केही भन्नुहुन्न, बस।
ल।
दिदी, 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 दिदी आइ नि हाम्रो।
कस्ता गइदियो हो र?
अँ।
कस्तो गइदियो?
खै केही थाहा छैन, आउनु आउनु।
हो, आइन् आउनु के आइन् त, हाम्रै कुल हो के हुन त, हाम्रा दाइ पनि उस्तै।
बा त्यस्ता छन्, अब बाले के भन्नु छोरछोरी देखेँ कि अब के भन्ने।
त्यही त नि। होइन, आजभोलि त जम्मैका गएछन् बाबु, समयअनुसार परिवर्तन हुनपर्छ। आफ्नै जातसित अथवा ठिक्क समय मिल्दोजुल्दोसित गएकोलाई त टिको लगाइदिने नि, सबै थोक स्वीकार्ने हो र।
कस्तो कस्तोसँग गएको हो के हो केही थाहा छैन दिदी।
अब सोध्नु सोध्नु सोध्नु।
ठिकै हुन्छ भन्नु कोही त्यसो नदिइकन गई हाम्रो बहिनी।
अब आजभोलि त जम्मैका लभ गरेर बिहा गर्छन्।
कस्ता गइछ के गइछ त्यस्ता कुरा पनि
आजभोलि त्यो जातपात भन्ने पनि हरायो, सबै हरायो।
त्यस्ता कुरा पनि हामी बुढाबुढीले सक्छ थोरै हुन्छ।
अब के आयो नि त जातपात भन्ने म काटेको हुन्, जम्मैको आउँछ।
होला नै आउँदाखेरि बाटामा आउँदाखेरि दाइ हुनुहुन्न घर, आएर देखेर के भन्नु होला, त्यस्तो पनि हुन्छ।
देखे देख्छन्। केही हुन्न नानी, त्यो मनै हो, सबैका छोरछोरीले गर्नु भएको छ।
नाकै काटेर गइ नि, नाकै काटेर गइ नि।
भगवान्
हाम्रो इज्जत हाम्रो कसै कहीँ कसैमा यस्तो भयो कि थाहा छ।
त्यो अमेरिका अस्ट्रेलिया गएकाले पो कमसे के अरे खान त त्यही जस्तो नि त बिहा गरे खान क्या।
त्यो पनि हो, अब चित्त बुझाउन पर्यो के गर्ने, बहिनी हाम्रै हो, अब के गर्ने त।
चित्त बुझाएर आफ्नो आफ्नो कुललाई स्वीकार्न पर्यो।
अब बालाई पनि हामीले भन्नुपर्छ,
बालाई हामी सबै मिलेर भन्नुपर्छ।
दाइलाई पनि हामीले भन्नुपर्छ, दाइले पनि हामीलाई हामीले भनेर यो सुधार्न पर्छ बहिनीलाई बिचरा।
नभनेर हुन्छ के हो, त्यस्तो पनि हुन्छ र।
अब यो केही भन्नुहुन्न, आजभोलि संसारमा
दाजुलाई
फुलेमा सासूले
चल्ने हो।
दाजुलाई भनौँ, हामी सबै मिलेर स्वीकार्नुपर्छ।
दाजुलाई भनौँ मिलेर
ज्वाइँलाई पनि टिको लगाइदिउँ, नानीलाई पनि टिको लगाइदिउँ।
क्रिस्टल होला।
लगाइदिउँ।
भयो भयो, दिदी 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 आउनु दिदी।
कति भयो मेरो छोरी, मैले हेर्छु, पिर नमान
यति बेला आयो
मम्मी,
नमान पिर नमान, यस्तै हो।
मलाई माफ गरिदिनु मम्मी।
ल भयो भयो, माफ भयो, भयो भने भातसम्म
फुपूहरू
ए आऊ नानी, आऊ आयो,
भाग्यमानी भए, अब के गर्ने, आऊ कति असेट आऊ।
कुरा काट्यो अहिले आऊ।
आऊ।
यसो त चित्त बुझेन, अब के गर्ने हो,
यस्तो त गाली गर्न पऱ्यो तिमीले पनि त हामीलाई जस्तो देखि
फुपूहरूलाई हिजै दरखाना बोलाएछन् यो तिजको बेला मलाई।
के आयो त बाबाले मान्नु होइन, बाबाले मान्नु होइन, अब के गर्ने त
खबरै नगरिकन आइथ्यौ, अब के गर्ने त,
आफै आए।
न न मेरो बाबु नरो, धेरैमा आयो।
नरो बाबु, के गर्ने त, नरो, धेरैमा आयौ के छ
दाजुलाई सम्झाउँछौँ हामीले, अब टिको टालो लगाइदिन्छौँ।
हामीले भन्छौँ,
आफ्नै जातसित गइरहेछौ, अरूसित भयो भने त मान्नै पर्छ। मान्छेले सबैलाई स्वीकारिहान, सबैको यस्तै छ।
केही पिर भएन, पिर नखाऊ तिमीले पनि, हामीले भन्छौँ, दाइलाई पनि हामीले भन्छौँ।
हामीले भन्छौँ, दाजुलाई ठगाउँछौँ, हामीले भन्छौँ। दाजुलाई माया नलाएर त कहाँ हो र?
के गर्ने दिदी, गइस के अरे अब।
मेरो भाइ।
ज्ञान दिदी अब गइसक्यो, अब बाले अब के भन्नु, अब बाले के भन्नुहुन्छ, अब हामी छौँ, हामी छौँ, चिन्ता नगर।
हेर त भाइ पनि रो आफ्नै पनि हो
अब
यस्ता
बहिनी आइहो
भाइ
नरोइ दिदी, आउन त आयो, बाले के भन्ने हुन्, म त त्यही टेन्सनले सताउँछ भाइ, के गर्ने हो?
के भन्छन् बाले अरू बेला?
अरू बेला त बाले जति बेला पनि दिदी गई हाम्रो नाक काटी इज्जत फाली भन्थे,
मैले के नाक काटेँ त? म राम्रैसँग गएछु, राम्रो पढे लेखेको मान्छेसँग।
नभनेर एउटी छोरी राम्रोसित गर्ने इच्छा थियो, तर त्यस्तै भयो नि त। एउटी छोरी भएपछि गाह्रो हुने, त्यही माथि जेठी छोरी गाह्रो भयो नि त। अब के भन्ने हुन् बाले, के गर्ने हो, कतिखेर आउने हुन् फेरि, होइन के गर्ने हो? ल दिदी आउन त आयो, देखभेट भयो, जानुपर्छ, धेरै झ्याउ हुन्छ। बा आयो भने के के गरिदिनु, यत्र वर्ष भेट भयो, कति रिस दबाएर राखेको छन्।
अनि आज तिजको दिन पनि म कसरी जाउँ त भाइ? घरमा सबैका चेलीबेटी माइत गएका छन्, मलाई के भन्छन् त? मैले जातपात बिगारेकी छैन।
केही पनि दिदी, फेरि फेरि आए जाऊ भाइ, झ्याउ हुन्छ, जाऊ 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 जाऊ।
लु आउनु त नै भाइ, म कान्छा कान्छो गयो, मलाई कान्छा।
भेट भयो, अब यही हो, भाग्यमा यही लेखेको रहेछ, जाऊ दिदी जाऊ जाऊ।
आऊ छोरी भात खाएर जाने, आऊ खाना पर्छ, आऊ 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 खाना पर्छ।
मम्मी म खान्न, मलाई भन। ठुलो भाइले कुरै बुझेन अनि बाले कसरी बुझ्छन्? म जान्छु सानो भाइ कहाँ
भात खाएर भात खाएपछि भोकै होइन जानुपर्छ। आऊ
म उहीँ खान्छु घर।
दिदी पर्खिनु, दिदी पर्खे, नजा नजा, भात खाएर जाने के?
म जान्छु भाइ।
दाइ दादाले बुझेर नि
म जा, बाउले बुझ्दैनन्, कसैले बुझ्दैनन्, जा तिमीहरू।
बाहिर नहल्ला नगर।
म जान्छु, म जान्छु, बा नआउँदै जान्छु। ल बसेँ राम्रोसँग, मम्मीको मुख देख्न पाएँ भयो, त्यही मेरो कुरा भयो।
दाइ, दिदी गई, दिदी गई। हजुर के?
आइपुग्नु त गई, खाएको भोग्यो पुग्यो। नानी आऊ, नानी आऊ, नानी अरे नसुने गर्दै गई भाइ, आए पनि त हुन्छ। नानी रुँदै रुँदै बिचरा भाटीमा ल्याइरहेछ नि, नपुग्ने भाटीमा माथि हेर बिचरा। आऊ नानी आऊ आऊ आऊ। नानी छोरी ल्याइरहेछ पनि बिचरा। अब के गर्ने, आऊ भन्दा भन्दा पनि बिचरा गइन, नखाइकन किन रुनु पर्यो, छोरी बेटी कति भएका मान्छे छ हेरौँ, आफ्नो भाग्य नभए त हामी त हुन्छ नि, आए पनि त हुन्छ त, नखाइकन किन जाने खाइ।
भाउजू नरुनु, रुनिन। अब बहिनी
म त यस्तो पऱ्यो भने के भएर मेरो छोरी
नरुनु भाउजू नरुनु न, त्यत्र गहना लाएर आइछ, राम्रो छ, आफ्नै जात भात सबै मिलाइदिएछ, पिर मान्दिनँ रुनुहुन्न,
झराझुट्ट राम्री भएर आइछ, केही दुःख होइन, राम्रै हेरियो चाहिँ केही पिर गर्दिनँ, पिर नगर्नुहोस्, रुनिन। हामीलाई पनि त पिर छ। नाक कान झपक्क गहना लगाएर आइछ, दुःख होइन, मान्दैन।
आए पनि यो मनले कहाँ मान्छ र,
अब बाबाले उसले दाइले पनि कुरा बुझ्नुहुन्छ, बहिनीलाई ल्याइन्छ यहीँ, अहिले गए पनि पिर नगर्नुहोस्।
म त छोरा मान्छेले कहाँ बुझ्ने र, आफ्नो जस्तो मन
ल
पिर नमान्नु के नि, म मुनिकी भदै हो, मलाई पनि पिर त परियो नि भाउजू,
कहाँ आउँछ र। हो के अरे मलाई यस्तो त छैन पो,
के गरौँ, मलाई पनि पिर परियो नि मेरी भाउजू, नरुनु न, नरुनु न, त्यो बहिनी गयो भन्दा मलाई कति खान मन लागेन, कति दिन भोकै बसेँ, त्यति एउटी म मुनिकी हो नि, राम्रो रहेछ, पिर नमान्नु भाउजू, अब देखेपछि त सन्तो भएँ
मलाई यस्तो त छैन नि, यस्तो त त्यति एउटी अरू भए नि हुन्छ नि, राम्रो छ होला के
बहिनी
भाउजू म त।
सन्तोष त भइयो के भए पनि आफूलाई त पिर परेछ, पिर परेछ, भोक लाग्ने, भोक लाग्ने खान दिन पर्ने,
अब रुनिन, के गर्ने, बहिनी गई हामीलाई पनि पिर पऱ्यो कि, बहिनीको पिर हामीलाई पनि पऱ्यो, पिर नमान्नु ल पर्ने। अब हामीलाई भोक त लागेको छैन, के गर्ने।
खान पर्ने आफ्नो छोरीहरू कस्तो भोक लाग्यो, आफूलाई पकाउनु मन पनि लागेको छैन। आफ्नो छोरी भनेको त कति रोउने रहेछ, खाना अर्कालाई पकाउनु पर्यो, आफू त पनि लागेको छैन। अब बोलाउनु त पऱ्यो, खानु त हो, आफ्नो छोरी गएन पिर छ आफूलाई। आफ्नो छोरी भोकै गई, अब कतिखेर खान दिन त पऱ्यो के र, भोक लाग्छ जम्मैलाई, अब के गर्ने।
खानिदिनु त पऱ्यो नि, बिचरा उनीहरू पो कहाँ जाने र। अब छोरी त अब बानी पो त्यस्तै, के गर्नु।
चिन्ता नगर्नु। अब आइकी एक वर्ष दिनमा आइकी, अब दिदीलाई अब जाने गइहाल्यो, चिन्ता नगर्नु। अब यस्तै हो, आउनु अब खानाका लागि दिन पऱ्यो, अब खाना पकाउनु पऱ्यो।
चिन्ता त लागिहाल्छ नि अब के गर्ने, छोरी अब तिमी भनेको छोराले आफै जानु पऱ्यो, कमाउनु पऱ्यो।
दिदीको हात सुन थियो, अब राम्रै त्यहीँ गएकी होली।
अचेल त पितलका पनि हुन्छन् भने भर पर्न पनि हुन्न, कसरी त नजाने पो त के गर्ने।
के गर्ने अब गई जाने गइहाल्यो। अब देख्दाखेरि खुसी त देख्छु भने मोटाइछे। अब के गर्ने, आएकी बिचरा अब खाना नखाइकन गयो, चिन्ता नगर्नु। अब
नखाइकन त्यति खाएर गयो भने त आजलाई त भइहाल्छ नि खाना।
फेरि बा आउँछन् पनि, बा आएर यहाँ भर्खर यहाँ हामीलाई खट्छन्।
बाहिर हामीलाई हुर्लाउनु हुन्छ।
हजुर, अब छोड्नु त्यस्तै हो, अब जाने गइहाल्यो, चिन्ता नगर्नु। अब आउनु खानु खाना पक्यो दिदी।